हजुर, भाषा विचार विनिमयको भरपर्दो माध्यम, साथसाथै हाम्रो पहिचान र हाम्रो जननी पनि हो। यस भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। म दीपदर्शन पुरी। आज पनि विभिन्न यस्ता शब्दहरूलाई उल्था गर्ने क्रममा जुन हामी दैनिक जीवनमा विभिन्न विधासँग सम्बन्धित शब्दहरू, संयन्त्रहरू, सामग्रीहरू, उपकरणहरू प्रयोग गर्ने क्रममा आज चाहिँ शैक्षिक क्षेत्रसँग सम्बन्धित शब्दहरू छन्, जुन सिकाइ उपलब्धि स्तर भन्छौँ, योसँग सम्बन्धित शब्दहरू छन् जसलाई हामीले अङ्ग्रेजीमा प्रयोग गरिरहेका पनि हुन्छौँ। त्यसको नेपाली उल्था के हुन सक्छन् भनेर मैले यस दीपदर्शन शब्दकोश सङ्गालोमा जोड्ने सामान्य प्रयास गरिरहेछु। यसमा सम्पूर्णलाई स्वागत छ र थप यस्ता जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति हजुरले यस दीपदर्शन शब्दकोश सङ्गालोमा सदस्यता लिन सक्नुहुनेछ। यस्ता थप जानकारीमूलक खुराकका निम्ति यसलाई मन पराउन सक्नुहुनेछ, विभिन्न सोसियल मिडिया सामाजिक सञ्जालहरूमा प्रेषित गर्न सक्नुहुनेछ। कस्तो हुँदो रहेछ त नेपाली अर्थ यी सिकाइ क्षेत्र उपलब्धि स्तरसँग सम्बन्धित नेपाली शब्दहरू? हजुर आदरणीय महानुभावहरू, जस्तै यहाँ शैक्षिक क्षेत्रसित सिकाइ उपलब्धि स्तरसित सम्बन्धित नेपाली शब्दहरू छन्, जस्तै अब हामी ए प्लस भन्छौँ, आउटस्ट्यान्डिङ, यसलाई सर्वोत्तम भनेर भनिन्छ, नेपालीमा सर्वोत्तम भनेर भनिन्छ। जस्तै यस हामी अब ए भन्छौँ, ए ल्यायो भन्छौँ नि हामी, ए प्लस, ए को एक्सिलेन्ट हो, यसलाई अति उत्तम भनेर पनि भनिन्छ। यस्तै गरी बी प्लस भन्छौँ, बी प्लस भेरी गुड, यसलाई उत्कृष्ट भनेर भनिन्छ नेपालीमा। यसै गरी बी छ जसलाई गुड उत्तम भनेर पनि भनिन्छ। यस्तै गरी सी प्लस सेटिस्फ्याक्टरी, जसलाई सन्तोकजनक भनेर भनिन्छ नेपाली भाषामा। यसै गरी सी भन्छौँ हामी, सीलाई बेसिक आधारभूत भनेर भनिन्छ। डी नन ग्रेड एनजी आयो भन्छौँ नि, अवर्गीकृत भनेर भनिन्छ भने यसै गरी पोर्टफोलियो छ, पोर्टफोलियोलाई कार्य सञ्चयिका भनेर भनिन्छ। हजुर, कस्तो लाग्यो हजुरलाई यी जुन शब्दहरू नेपाली भाषा खोज गर्दाखेरि जुन हामीले दैनिक जीवनयापनमा विभिन्न विधासँग सम्बन्धित शब्दहरू हुन्छन्, उपकरणहरू हुन्छन्, संयन्त्रहरू हुन्छन्, पाटपूर्जाहरू हुन्छन्, विभिन्न पेसासँग सम्बन्धित शब्दहरू, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित, पहिरन यावत विविध शब्दहरू छन्, जहाँ हामी अनेकतामा एकता, विविधतामै एकता भन्छौँ। त्यसले गर्दाखेरि यस दीपदर्शन शब्दकोश सङ्गालोमा मैले जोड्ने सामान्य प्रयास गरेँ, जहाँ हजुर पनि जोडिन सक्नुहुनेछ, आफ्ना राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणाहरू पनि पठाउन सक्नुहुनेछ, आफ्नो टिप्पणी पनि गर्न सक्नुहुनेछ, जसले गर्दा हाम्रो शब्द भण्डार बौद्धिक विकास हुन पनि सघाउ पुर्याउँछ। सम्पूर्णको जय होस्। सर्वे भवन्तु सुखिनः।